आज यहाँ प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभल हुँदैछ। केही बेरमा सुरु हुने फेस्टिभलको उद्घाटनका लागि सोलु दुधकुण्ड नगरपालिकाका नगर प्रमुख चाहिँ कार्यक्रम स्थलमा आइसक्नु भएको छ। विशेष गरी विश्व शान्तिको कामना पेमा छोली को थेक्चेन पेमाको चाहना भन्ने मूल नारासहित चाहिँ यो रनिङ फेस्टिभल आजदेखि सुरु भएको छ।
थेक्चेन पेमा छोलिङ, थेक्चेन पेमा छोलिङ।
यसै विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ मेयर साहब।
धन्यवाद।
अब थेक्चेन पेमाको चाहना विश्व शान्तिको कामना भनेर तपाईँहरूले मूल नारा दिएर चाहिँ आज सोलु दुधकुण्ड नगरपालिकाको सल्लेरीबाट चाहिँ रनिङ फेस्टिभल सुरु गर्दै हुनुहुन्छ। विश्वमा यो अशान्ति बढिराखेको छ, तपाईँहरूले विश्व शान्तिको कामना भनेर जुन खालको थिम ल्याउनु भएको छ, यो ल्याउनुको कारण चाहिँ के हो?
अब यो चाहिँ अहिले यो बुद्ध जयन्ती र सागादावा चलिरहेको छ र यसै अवसरमा थेक्चेन पेमा छोलिङ गुम्बाले यो प्रथम चाहिँ यो ऐतिहासिक सागादावा अन्तर्राष्ट्रिय म्याराथन आयोजना गर्नु भएको छ र यसमा सोलु दुधकुण्ड नगरपालिकाले पनि केही प्रयोजन गरेको छ र अन्य धेरै सङ्घ संस्थाले चाहिँ यस कार्यक्रमको लागि धेरै सहयोग गर्नुभएको छ र यो प्रथम ऐतिहासिक कार्यक्रम हो। र यसको चाहिँ अहिले तपाईँले भने जस्तै अहिले विश्वमा चाहिँ विभिन्न युद्धहरू चलिरहेको बेलामा बुद्ध अझ चाहिँ गाउँठाउँमा प्रभाव गर्नको लागि एउटा चाहिँ यो जुन म्यासेज दिने चाहिँ यो थेक्चेन पेमा छोलिङ गुम्बाले चाहिँ गरेको छ। यसले चाहिँ यो चाहिँ शान्तिको सन्देश सँगसँगै चाहिँ यो स्वास्थ्यको लागि पनि प्रवर्धन गर्नको लागि जुन यो म्याराथन आयोजना गरेको छ, यसले चाहिँ शान्तिको सन्देश त जान्छ नै, सँगसँगै चाहिँ एक आपसमा चाहिँ आपसिक सद्भाव पनि बढ्ने, एउटा चाहिँ सम्बन्ध पनि प्रकट हुने हिसाबले यो कार्यक्रम गरेको छ र यो कार्यक्रममा आज धेरै यहाँ चाहिँ सहभागीहरू हुनुहुन्छ, सबैजना उत्साहित हुनुहुन्छ र यो कार्यक्रम चाहिँ 2-3 दिनसम्म चल्नेछ। आज 4 किलोमिटर, 5 किलोमिटर, भोलि चाहिँ 11 हुँदै 21 हुँदै 40 किलोमिटर गुम्बादेखि गुम्बासम्मको चाहिँ यो म्याराथन जुन कार्यक्रम छ यो चाहिँ एकदम सफल हुनेछ भन्ने मलाई विश्वास लाग्छ।
अब यहाँ करिब 400 जति सहभागी हुनुहुन्छ होइन?
हजुर
अब गुम्बादेखि गुम्बासम्मको यात्रा धार्मिकलाई पनि जोड्न खोज्नु भएको छ, एउटा कला संस्कृतिको जगेर्ना गर्ने खालको गरी कला सम्मेलन पनि गर्दै हुनुहुन्छ, सांस्कृतिक कार्यक्रमहरू पनि गर्दै हुनुहुन्छ होइन?
हजुर
यसले आम रूपमा युवा पुस्तालाई चाहिँ आफ्नो कला संस्कृति जगेर्ना गर्नुपर्छ भन्ने सन्देश दिन खोज्नु भएको हो।
हजुर हो, यो एकदमै यहाँले सही भन्नुभयो। अहिले चाहिँ यहाँ अहिले म्याराथनको कार्यक्रम सँगसँगै यहाँ चाहिँ हिमाली कला सम्मेलन पनि चलिराखेको छ, सँगसँगै यहाँको चाहिँ फुड फेस्टिभल पनि चलिरहेको छ। यसले चाहिँ हाम्रो धर्म संस्कृतिको पनि संरक्षण र प्रवर्धन हुनेछ र यसले अझ यहाँ तपाईँले देख्नुहुन्छ धेरै पार्टिसिपेन्ट्सहरू, सहभागीहरू एकदम यङ जेनेरेसनको हुनुहुन्छ र यसले यङ जेनेरेसनमा पनि यो चाहिँ आफ्नो संस्कृतिलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने, यो चाहिँ बुद्धको शान्तिको सन्देशलाई चाहिँ एकदम जेनेरेसन तल्लो जेनेरेसनसम्म चाहिँ फैलाउने यो कार्यक्रमले चाहिँ एकदम महत्त्वपूर्ण योगदान दिन्छ भन्ने लाग्छ।
अब यस्ता कार्यक्रमहरू प्रथम पहिलोचोटि आयोजना भएको छ होइन, अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभल। अब निरन्तरता पाउँछ कि पाउँदैन भन्ने आम चासो हुन्छ। अहिले जुन खालको उत्साह छ नि, यसलाई कायम राख्न नगरपालिकाले के गर्छ आगामी दिनमा?
होइन, अब यो चाहिँ आयोजकले नगरपालिकालाई यो कार्यक्रमको प्रस्ताव गर्दै गर्दाखेरि, आर्थिक प्रयोजनको लागि प्रस्ताव गर्दै गर्दाखेरि मलाई पनि यत्रो धेरै चाहिँ सहभागी हुन्छ जस्तो लागेको थिएन, तर अहिले यहाँ सहभागीहरू तपाईँले देख्नुहुन्छ यति उत्साहित हुनुहुन्छ होइन। यो कार्यक्रम चाहिँ मलाई लाग्छ यो एकदम सफल हुनेछ, प्रभावकारी हुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ आगामी दिनमा पनि यो कार्यक्रमले निरन्तरता पाउनेछ र एउटा स्थानीय सरकार सोलु दुधकुण्ड नगरपालिकाबाट यो कार्यक्रमलाई निरन्तरता दिनको लागि चाहिँ हाम्रोबाट चाहिँ सधैँ साथ र सहयोग रहनेछ।
धन्यवाद।
Thank you.
हामी यति बेला सोलुखुम्बु जिल्लाको सल्लेरीबाट प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभलको यो कार्यक्रम स्थलबाट प्रत्यक्ष प्रसारण मार्फत जोडिराखेका छौँ। यहाँ सहभागीहरू चाहिँ थेक्चेन छोलिङ गुम्बामा चाहिँ आइसक्नु भएको छ र केही बेरमा यो कार्यक्रम उद्घाटन हुनेछ र यहाँ 5 किलोमिटरको दौड प्रतियोगिता चाहिँ हुँदैछ। आजबाट सुरु हुने यो रनिङ फेस्टिभल चाहिँ 3 दिनसम्म चल्नेछ। विभिन्न 11, 21 र 42 किलोमिटर तोकेर चाहिँ भोलि पर्सि पनि रनिङ फेस्टिभल म्याराथन चाहिँ गरिँदैछ। अहिले यहाँ उत्साहपूर्ण तरिकाले चाहिँ सहभागीहरू सहभागी भइराख्नु भएको छ। हामी यहाँ पृष्ठभूमिमा देख्न सक्छौँ रनिङ दौडमा भाग लिन, म्याराथनमा चाहिँ दौडनका लागि चाहिँ यहाँ बालबालिकादेखि लिएर अन्य उमेर समूहकाहरू पनि सहभागीहरू आउनुभएको छ। हामी यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइराखेका छौँ यहाँको पृष्ठभूमि। विशेष गरी सोलुखुम्बु जिल्लामा पहिलो पटक आयोजना गरेको यो रनिङ फेस्टिभलले आगामी दिनमा पनि निरन्तरता पाउने भनेर नगर प्रमुखले भनिसक्नु भएको छ। यसले चाहिँ यहाँको पर्यटन प्रवर्धनका साथै कला संस्कृतिको सम्वर्धन गर्न पनि टेवा पुर्याउने विश्वास गरिएको छ। हामी सहभागीहरूसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब आज रनिङ फेस्टिभलमा भाग लिँदै हुनुहुन्छ होइन, कस्तो लागिरहेछ यहाँलाई?
एकदम राम्रो लागिरहेछ। आज के हुने हो, खुसी लागिरहेछ,
पहिलोचोटि अब सोलुखुम्बुमा यो पहिलोचोटि यस्तो खालको कार्यक्रम हुँदैछ होइन, अब कस्तो लाग्दो रहेछ आफ्नो ठाउँमा चाहिँ दौडिन पाउँदाखेरि, यस्ता रनिङ फेस्टिभलहरू हुँदाखेरि?
रमाइलो लाग्छ आफ्नो गाउँमा त्यस्तो, आफ्नो ठाउँमा त्यस्तो हुँदाखेरि। अनि त्यही भएर खुसी लागिरहेछ आज यस्तो फर्स्ट टाइम दौडिँदाखेरि।
धन्यवाद। सहभागीहरू एकदम उत्साहित हुनुहुन्छ। यो प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभलमा भाग लिँदै गर्दाखेरि चाहिँ उनीहरू उत्साहित भइराखेको, धेरैभन्दा धेरै चाहिँ यहाँ युवा पङ्क्तिको चाहिँ सहभागिता रहेको छ। उहाँहरू दौडका लागि चाहिँ तमतयार भएर बसिराख्नु भएको छ। विशेष गरी थेक्चेन पेमा छोलिङ गुम्बाको आयोजनामा भइरहेको यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरूको सहकार्य रहेको छ। हिमाली कला संस्कृति चाहिँ युवा पुस्तालाई पुस्तान्तरण गर्ने उद्देश्यले चाहिँ यो कार्यक्रम आयोजना गरिएको थियो। आजबाट सुरु हुने यस रनिङ फेस्टिभल ले चाहिँ 2 दिनसम्म रनिङ फेस्टिभल चल्नेछ भने विभिन्न सांस्कृतिक कार्यक्रमहरू छ, स्थानीय कला संस्कृतिको चाहिँ प्रदर्शनी हुनेछ भने युवा पुस्तालाई हिमाली कला सम्मेलन मार्फत हिमालमा हुने गरेका कला संस्कृतिको सम्वर्धनमा पनि यस कार्यक्रम फलदायी हुने विश्वास गरिएको छ। हामीले सोलुखुम्बु जिल्लाको सल्लेरीबाट प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभल को प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइरहँदाखेरि विशेष गरी यसले यहाँको पर्यटन प्रवर्धनमा चाहिँ टेवा पुग्ने विश्वास गरिएको छ भने यो रनिङ प्रतियोगिता सोलुखुम्बु जिल्लामा पहिलोपटक भएको छ। यसैबीच हामीसँग चाहिँ आयोजक हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हजुर नमस्कार। हजुर हजुर धन्यवाद।
अब तपाईँहरूले चाहिँ पहिलोपटक अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभल भनेर आजदेखि सुरु गर्दै हुनुहुन्छ, अब केही बेरमा सुरु हुँदैछ होइन।
हजुर
जुन खालको यहाँको वातावरण छ, धेरैभन्दा धेरै सहभागीहरू आउनु भएको छ, कस्तो लागिरहेछ?
हजुर एकदमै खुसी लागिरहेको छ। म सम्पूर्ण यो नगरपालिकाको नगरपालिका कार्य समिति भनौँ, त्यसपछि आएर यहाँ वरपरको विद्यालय, विभिन्न सङ्घ संस्थाहरू, कर्मचारी साथीहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु उहाँहरूको सहभागिताको लागि र स्थानीय जनसमुदायहरूलाई पनि। र म एभेन्युज टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले काउन्टडाउन गरिदिनु भएको छ र मिडिया मार्फत धेरै सहयोग गर्नुभएको छ। म सबैको सहयोगमा यो सफल हुन गइरहेको छ। म सबैलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। र यो जुन स्टेजहरू बनाउनदेखि लिएर अस्तिदेखि धेरै अगाडिदेखि कामदारहरू खट्नुभएको छ, हाम्रो गोन्पाको लामाज्यूहरू खट्नुभएको छ, उहाँहरू सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरू सबैको सहयोगमा यो कार्यक्रम अब अगाडि बढ्न लाग्यो। हजुर धन्यवाद धेरै धेरै।
हस्, धन्यवाद।
हजुर हस् हुन्छ, नमस्कार।
अब यहाँ करिब करिब 400 भन्दा बढी सहभागीहरू चाहिँ यो रनिङ फेस्टिभलमा भाग लिँदै हुनुहुन्छ। सहभागीहरूलाई अब विभिन्न खालका चाहिँ यहाँ टी सर्टहरू दिएको छ भनेदेखि सहभागीहरू चाहिँ तयार भएर रनिङ फेस्टिभलमा भाग लिन चाहिँ उत्साहित रूपमा चाहिँ सहभागी हुनुहुन्छ। यसैबीच एकजना सहभागी हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
अब सोलुखुम्बुमा पहिलो पटक अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभल हुँदैछ, यहाँ चाहिँ सहभागी पनि हुँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
एकदम एक्साइटिङ छौँ। हामीले जुन यो आयोजकले प्रथम अन्तर्राष्ट्रिय सागा दावाको अवसरमा जुन यो आयोजना गरेको छ, एकदम यहाँ सोलुखुम्बु नगरवासी लगायत अरू सोलुखुम्बु जिल्लाको अन्य क्षेत्रबाट, यहाँ यो मात्र होइन विदेशी क्षेत्रबाट पनि एकदम उत्साहित रूपमा प्रतिस्पर्धीहरू देखेको छु।
यो चौरमा अलिकति खाली गरिदिनु होला। हाम्रो यो कार्यक्रमको सुरुवात हिमालको सिंह हाम्रो सङ्गीतको नाच, हाम्रो थेक्चेन छेलिङ गोम्पाबाट
एकदम खुसी लागेको छ हजुर।
हस्, धन्यवाद।
सङ्गीतको नाच सुरु हुन लागेको छ। सङ्गीतको नाच सँगसँगैमा त्यस पछाडि मेयर साहबले छेमिन बालेर उद्घाटन गर्नुहुन्छ।
हामीले यहाँ यो रनिङ फेस्टिभलमा भाग लिने सहभागीहरूसँग कुराकानी गरिराखेका छौँ। उहाँहरू चाहिँ उत्साहित हुनुहुन्छ यो कार्यक्रमलाई लिएर।
त्यस पछाडि
कस्तो लागिरहेछ यहाँलाई?
हाम्रो लामा गुरुज्यूले घन्टी बजाएपछि त्यसपछि हामी यहाँ थोरै थोरै हाम्रो यो
एकदम रमाइलो भइरहेछ। यो उमेरमा पनि हामीले यसरी भाग लिनु पाउँदा, कुद्नु पाउँदाखेरि धेरै नै रमाइलो फिल भइराखेको छ।
अब यो सोलुखुम्बुमा पहिलोपटक होइन अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभल हुँदैछ।
हजुर,
यस्तो खालको कार्यक्रमले चाहिँ कस्तो खालको ऊर्जा दिँदो रहेछ एउटा सहभागीका रूपमा आउँदै गर्दाखेरि?
गुम्बाको परिक्रमा गरेर हामी यो थेक्चेन पेमा छोलिङ दरबारमा सम्यक सम्बुद्ध शाक्यमुनि बुद्धको अष्टधातु पनि छ।
यस्तो खालको कार्यक्रम धेरैजना साथीहरू साथीबिच चिनजान हुने, सामिप्यता बढ्ने अनि सबै धर्म एउटै हो भन्ने मान्यता हुने होइन।
यो गुम्बाको परिक्रमा गरेर हामी दौड सुरु गर्छौँ र हाम्रो भाइ बहिनीहरू, सानो भाइ बहिनीहरू अहिले दौड यो गुम्बाको परिक्रमा गर्ने काम अहिले
अनि धेरै वृद्ध वृद्ध अवस्थामा पनि एकदम इनर्जेटिक मैले अवस्था देखेको छु, त्यही भएर एकदम खुसी भइरहेछ म चाहिँ।
धन्यवाद।
सक्नुभए पनि हुन्छ।
हामी अब केही बेरमा यो रनिङ फेस्टिभल चाहिँ सुरु हुँदैछ।
यहाँहरूले गुम्बाको परिक्रमा अहिले सक्नुभयो भने अहिले फेरि पछि दोहोऱ्याएर गर्न पर्दैन। र जसले गुम्बाको परिक्रमा गर्नुभएको छैन, गुम्बाको परिक्रमा गर्नुभयो भने यो एउटा मौका छ।
यसका लागि चाहिँ यहाँ सबै तयार भएर बसिराख्नु भएको छ। यहाँ विभिन्न सांस्कृतिक नाचहरू देखाइँदैछ।
यो सम्यक सम्बुद्ध हामी अहिले सागा दावा अहिले भनेर हामीले जुन कार्यक्रम सुरु गरेका छौँ, यो सागा दावाको अर्थ भनेको वैशाख महिना भनेको यो विशाखा नक्षत्रको आधारमा, विशाखा नक्षत्रको आधारमा बनेको वैशाख महिना, वैशाख महिना भन्ने नाम विशाखा नक्षत्रको आधारमा बनेको हो।
विशेष गरी हिमाली कला संस्कृतिको जगेर्ना गर्नलाई थेक्चेन पेमा छोलिङ गुम्बाले चाहिँ अग्रसरता लिएर आयोजक भएर चाहिँ यो कार्यक्रम आयोजना गरेको थियो। यहाँ रनिङ फेस्टिभलका साथसाथै हिमाली कला सम्मेलन मार्फत हिमालको कला संस्कृतिका बारेमा चाहिँ युवा पुस्तालाई जानकारी गराउने गरी यो कार्यक्रम आयोजना गरेको आयोजकले बताइराख्नु भएको छ।
र विशाखा नक्षत्र भन्ने जुन शब्द छ, विशाखा भन्ने शब्द तिब्बतमा सम्म पुग्दाखेरि यो भाषामा अपभ्रंश भएर सागा बन्न पुग्यो र दावा भनेको महिना हो।
हामीले हिमाली कला सम्मेलनको पनि यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराउनेछौँ भने आज सोलुखुम्बु जिल्लामा पहिलोपटक भएको
त्यसकारणले यो खास गरी वैशाख महिना भनेको, सागा दावा भनेको वैशाख महिना भनेको र वैशाख महिना भनेको वैशाख पूर्णिमाको कारणले गर्दाखेरि महत्त्वपूर्ण छ।
प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभलमा चाहिँ बालबालिकादेखि लिएर वयस्कदेखि लिएर वृद्ध वृद्धाहरूको पनि सहभागिता रहेको छ।
वैशाख पूर्णिमा भनेको हाम्रो शाक्यमुनि बुद्धको जन्म अनि त्यसै गरी बुद्धत्व प्राप्ति
हामी पृष्ठभूमिमा देख्न सक्छौँ, यहाँहरूलाई चाहिँ पृष्ठभूमिमा देखाइराखेका छौँ।
र
अहिले यहाँ सहभागीहरू चाहिँ लामबद्ध भएर बस्नुभएको छ।
महापरिनिर्वाणको त्रिसंयोगको दिन हो। त्यो वैशाख 29 गते परेको छ र आजभन्दा 2 दिन पछाडि परेको छ।
उहाँहरूलाई चाहिँ थेक्चेन पेमा छोलिङ गुम्बाको चाहिँ परिक्रमा गराएर विधिवत
त्यसकारणले यो सागा दावा म्याराथन, अन्तर्राष्ट्रिय सागा दावा म्याराथन भनेर यो 2569औं बुद्ध जयन्तीको उपलक्ष्यमा यो आयोजना गरिएको छ।
रूपमा रनिङ फेस्टिभल म्याराथन चाहिँ सुरुवात गर्ने तयारी गरिएको छ।
म त्यो कुरा यहाँलाई जानकारी गराउन चाहन्छु र हाम्रो दौडको रुट म फेरि भन्न चाहन्छु।
यहाँ यो गुम्बालाई चाहिँ
हाम्रो दौडको रुट यहाँबाट सुरु हुन्छ अनि त्यसपछि आएर हावाडाँडा हुँदै हुलाकको मोड हुँदै त्यसपछि हामी हाम्रो जिल्ला प्रहरी कार्यालय हुँदै अनि बस पार्क हुँदै त्यहाँबाट पिच बाटो हुँदै नयाँ बजारको तल्लो 0 पोइन्ट पुग्नेछौँ।
भगवान गौतम बुद्धको चाहिँ अस्तु राखिएको गुम्बाका रूपमा लिइन्छ भने यहाँका विभिन्न समुदायले यसलाई यस गुम्बालाई थेक्चेन पेमा छोलिङ गुम्बालाई चाहिँ विशेष महत्त्वका साथ लिने गरेका छन्। अहिले यहाँ रुट यो रनिङ फेस्टिभलमा सहभागीहरूलाई चाहिँ कुन बाटो भएर दौडिने, सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी बजारलाई सोलु दुधकुण्ड नगरपालिकालाई परिक्रमा गर्ने कार्यक्रम रहेको छ।
तल्लो 0 पोइन्टबाट खुम्बुले मार्ग हुँदै माथिल्लो 0 पोइन्ट अनि नयाँ बजार हुँदै गणेशको मन्दिरको अगाडि हुँदै गणेश थानको अगाडि हुँदै अनि हामी त्यहाँबाट नयाँ बजारबाट सल्लेरीतर्फ आउनेछौँ।
यहाँ सहभागीहरू चाहिँ त्यसका लागि तयार भएर आइराख्नु
सल्लेरीबाट हामी तिनकुने पुगेर तिनकुनेबाट फेरि यतातिर आउनेछौँ। त्यसकारण त्यो रुटमा हामी फलो गर्नेछौँ। त्यो रुटलाई कसैले पनि नबिगारिकन दौडिदिनु होला।
भएको छ। रन फर फन भन्ने मूल नारा, रमाइलोका लागि दौडिने भनेर नारा दिएको छ यस दौड प्रतियोगितालाई।
र सँगसँगैमा हाम्रो यहाँबाट जाने रुटमा हाम्रो यो सानो बाटो भएकोले धेरै हुलहुज्जत नगरिकन र सानो बालबालिकालाई ध्यानमा दिइकन सबैले सहयोग गरेर त्यो दौड प्रतिस्पर्धात्मक भए पनि सहानुभूतिपूर्वक मैत्रीपूर्ण दौड पनि हो।
विशेष गरी विश्वमा अहिले बढिरहेको अशान्तिलाई चाहिँ भाइचारामा बदल्न विश्व शान्तिको कामना, थेक्चेन पेमा छोलिङको कामना भनेर मुख्य नारा दिएर चाहिँ यस दौड प्रतियोगिता
यो प्रतिस्पर्धा भए पनि मैत्रीको लागि यहाँहरूले एकले अर्कालाई अलिकति भए पनि बाटो छोडेर त्यो सानो सानो बाटोमा अलिकति सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
आयोजना गरिएको भनेर हामीलाई आयोजकले जानकारी दिनुभएको छ।
र अब यहाँ हाम्रो सङ्गीत डान्स तयार भयो भने सङ्गीत डान्स अगाडि बढाइदिनुको लागि म अनुरोध गर्दछु।
विशेष गरी मुख्य नाराले नै यसलाई चाहिँ सोलुखुम्बुमा पहिलोचोटि भएको यस रनिङ फेस्टिभललाई चाहिँ थेक्चेन पेमा छोलिङको चाहना, विश्व शान्तिको कामना भनेर मुख्य नारा दिनुभएको छ।
र मैले अघि नै भने हाम्रो सानो सानो भाइ बहिनीहरूले यो गुम्बा परिक्रमा गर्नुभएको छैन भने सम्यक सम्बुद्धको गुम्बा परिक्रमा गरेर अगाडि बढिदिनुको लागि म अनुरोध गर्दछु।
यहाँ अब हिमाली कला कौशल प्रदर्शनका लागि यहाँ स्टेज तयार गरिराखेको छ। हामीले चाहिँ यस प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभलको आज सुरुवात हुँदै गर्दाखेरि रन फर फन, रमाइलोका लागि दौडिने भनेर सबै बालबालिकादेखि वृद्ध वृद्धा सबै उमेर समूहकालाई चाहिँ यहाँ सहभागिता गराइएको छ।
आजको दिनमा हाम्रो यो कार्यक्रम पछाडि हाम्रो यहाँ यो दौड पुरा भइसके पछाडि हामीले जुन यहाँलाई पुरस्कार वितरण गर्नेछौँ त्यो पुरस्कार भोलि वितरण हुनेछ।
करिब करिब 400 जति सहभागी आउनुभएको छ।
भोलि हाम्रो पुरस्कार वितरण समारोह भोलि हुनेछ, सर्टिफिकेट र पुरस्कार वितरण।
स्वदेशी विदेशीहरू यहाँ घुम्न आउनुभएका पर्यटकहरू पनि
त्यसकारणले यहाँहरूले किन भन्दा यहाँनिर जुन नाम लेखिन्छ यहाँको टाइमिङ लेख्दाखेरि नाम अलिकति लामो हुने भएकोले त्यो भोलि हुनेछ।
यहाँ सहभागी भएको भनेर हामीले देख्न सक्छौँ। सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी
र दिउँसो त्यसपछि हाम्रो यहाँ मेडिटेसन सेसन छ, दिउँसो हाम्रो यहाँ मेडिटेसन सेसन हुन्छ।
लाई परिक्रमा गर्ने कार्यक्रम रहेको छ।
त्यसको लागि हाम्रो आदरणीय अत्यन्तै विद्वान हाम्रो ईश्वर चन्द्र विद्यासागर श्रेष्ठ, सहायक धर्माचार्य ईश्वर चन्द्र विद्यासागर श्रेष्ठ आउनुहुन्छ र 11 बजेदेखि उहाँले यहाँ मेडिटेसनको कक्षा सुरु गर्नुहुन्छ।
आजको यो म्याराथन विशेष गरी सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिकाको सल्लेरी बजारलाई चाहिँ परिक्रमा गर्ने कार्यक्रम रहेको छ। यहाँ
त्यसकारण त्यो मेडिटेसनको कक्षामा पनि तपाईँहरूले भाग लिनु हुनेछ, भाग लिन सक्नुहुनेछ र भाग लिनुहुनेछ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु।
सोलुखुम्बुमा पहिलोपटक भएको यस कार्यक्रममा चाहिँ पहिलो दिन सोलु दुधकुण्ड नगरपालिकाको क्षेत्रभित्र पर्ने जिल्ला सदरमुकामलाई परिक्रमा गर्ने कार्यक्रम रहेको छ।
त्यसपछि हाम्रो चाहिँ हाम्रो यहाँनिर
अहिले यहाँ सहभागीहरू चाहिँ यो
यो गुम्बाको परिक्रमा गर्न सक्नुहुन्छ। अहिले गुम्बाको परिक्रमा गर्नु भने अझै दोहोऱ्याएर गुम्बाको परिक्रमा गर्नु पर्दैन।
गुम्बाको परिक्रमाका लागि तयार भइराख्नु भएको छ।
गुम्बाको परिक्रमा दाहिने गुम्बालाई दाहिने पारेर परिक्रमा गर्नुहोला।
गुम्बाको परिक्रमा गरेर मात्र विधिवत
हाम्रो 3 बजेदेखि हाम्रो सांस्कृतिक कार्यक्रम सुरु हुन्छ। त्योभन्दा अगाडि हाम्रो यहाँ सेलरोटीको कार्यक्रम छ र यतापट्टि हाम्रो चाहिँ छ भोक लागेको साथीहरूलाई खानाको लागि यहाँनिर किनेर खान सक्नुहुनेछ।
रूपमा चाहिँ दौड प्रतियोगिता म्याराथन सुरु हुने भनेर आयोजकले जानकारी गराइराख्नु भएको छ। विशेष गरी यो एउटा रनिङ फेस्टिभल मात्र नभएर यसलाई धार्मिक हिसाबले
हाम्रो सेर्पा फुडको व्यवस्था नै छ। र त्यसपछि आएर चाहिँ यो सांस्कृतिक कार्यक्रममा विशेष हाम्रो फेसन सो पनि छ।
पनि जोड्न खोजिएको छ। गुम्बादेखि गुम्बाको यात्रा भनेर चाहिँ यहाँ थिम निकालिएको छ।
हाम्रो परम्परागत सोलुखुम्बुमा पहिलोपल्ट फेसन सो छ।
सोलुखुम्बु जिल्लामा भएका गुम्बाहरूलाई चाहिँ परिक्रमा गर्ने
परम्परागत विभिन्न स्थानीय समुदायहरूको परम्परागत वेशभूषाहरूमा आधारित फेसन सो कार्यक्रम पनि छ। त्यो फेसन सो कार्यक्रम पनि हेर्नुहोला र सांस्कृतिक कार्यक्रम छ।
तयारी पनि रहेको छ। त्यसै गरी यो गुम्बा परिक्रमा गरेर यहाँ विधिवत रूपमा यो धार्मिक हिसाबले नृत्यहरू प्रदर्शन गरिसकेपछि मात्रै
हाम्रो गायकहरू पनि हुनुहुन्छ, नृत्यकारहरू हुनुहुन्छ, उहाँहरू सबैले यसमा सहभागी हुन सक्नुहुनेछ। र हाम्रो नगरपालिकाको प्रमुखज्यूलाई स्टेजमा आएर स्टेजमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
म्याराथन सुरु हुनेछ।
हाम्रो गुम्बाको प्रमुख
मुख्य आयोजक थेक्चेन पेमा छोलिङ गुम्बा व्यवस्थापन समिति रहेको यस कार्यक्रमको सहकार्य चाहिँ सोलु दुधकुण्ड नगरपालिकाले गरेको छ भने केटिएम सिटी लगायतका अन्य सङ्घ संस्थाहरूले पनि सहयोग रहेको छ।
लामा खेन्पो साङ्गे खेन्पो फुर्वा ज्यूलाई पनि म स्टेजमा अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो लोपेनज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अनि हाम्रो मैले फेरि अनुरोध गरेँ हाम्रो मेयर साहब नामग्याल जाङबु शेर्पाज्यूलाई स्टेजमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अब केही बेरमा सुरु हुने यस कार्यक्रममा सहभागी 400 भन्दा बढी रहेका छन्। हामीले यहाँ पृष्ठभूमिमा देख्न सक्छौँ रनिङ फेस्टिभलमा भाग लिन आउनुभएका सहभागीहरू थेक्चेन पेमा छोलिङ गुम्बाको परिक्रमा गरिराख्नु भएको छ भने यहाँ आउनुभएका अतिथिहरूलाई स्टेजमा निमन्त्रणा
त्यसै गरी हाम्रो अतिथि महानुभावहरू, हाम्रो क्याम्पस प्रमुख उद्धव सर अनि हाम्रो व्यवसाय क्लबका अध्यक्ष बुद्धिनारायण दाई र अरू विभिन्न सङ्घ संस्थाका हाम्रो अतिथिहरू, विभिन्न जातीय सङ्घ संस्थाका अतिथि अध्यक्षज्यूहरूलाई पनि हामीले निम्तो दिएका छौँ।
गरिराखेको छ।
उहाँहरू र अन्य हाम्रो नगरपालिकाका उपमेयर, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, उहाँहरू स्टेजमा भिडेर बसिदिनुका लागि अनुरोध गर्दछु।
हामीले यहाँ पृष्ठभूमिमा देख्न सक्छौँ रनिङ फेस्टिभलमा भाग लिने सहभागीहरूले
यहाँ चेयर अग्लो हुनसक्छ, उभिएर साइडमा उभिदिनु होला।
थेक्चेन पेमा छोलिङ गुम्बाको चाहिँ परिक्रमा गरिराख्नु भएको छ।
हामी खास गरी हामी मुख्य आज दौडमा र यो अगाडि कुनै भाषण भूषण हुने छैन। हाम्रो कार्यक्रममा भाषण भूषण एकदम कम्ती, कार्यक्रमहरू बढी हुनेछ। म यहाँलाई मैले जानकारी गराउनका लागि मात्रै यो कुराहरू भनिराखेको छु।
हामीले पृष्ठभूमिमा देख्न सक्छौँ बालबालिकाहरू उत्साहित भएर यो प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभलमा चाहिँ भाग लिनलाई तयार भएर आइराख्नु भएको छ भने विभिन्न देशबाट घुम्न आएको पर्यटकहरू पनि रनिङ फेस्टिभलमा भाग लिनका लागि तयार भइराख्नु भएको छ।
हाम्रो भोलि वडा अध्यक्षहरू पनि हुनुहुन्छ, सबै विभिन्न वडाका वडा अध्यक्षज्यूहरू पनि यहाँहरू स्टेजमा यसो साइडमा बसिदिनु होला। हामी कुनै धेरै फर्मल कार्यक्रम गरिराखेका छैनौँ। हामी एकदमै यो सानो छेमिन बालेर उद्घाटन गर्ने अनि त्यस पछाडि हामी अगाडि बढ्छौँ।
हामी यहाँ पृष्ठभूमिमा देख्न सक्छौँ पर्यटकहरू पनि यसलाई उत्साहपूर्ण तरिकाले चाहिँ हेरिराख्नु भएको छ।
हजुर, हाम्रो यो एमडी नाचको लागि अलिकति तयारीमा थोरै समय लागेको छ। हामीलाई 5 मिनट अर्को समय लाग्ने भएकोले यहाँहरू धैर्य गरिदिनु होला।
पर्यटकहरूले
र यहाँबाट हामी छिटोभन्दा छिटो अब हामी दौड सुरु गर्न खोजिराखेका छौँ।
त्यस्तै गरी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू पनि यो प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभलमा भाग लिइराखेका छन्।
म हाम्रो अतिथिज्यूहरूलाई मैले सबैको नाम उच्चारण गर्न सक्ने अवस्था छैन।
अहिले हामीले पृष्ठभूमिमा देखाइरहेका छौँ यहाँ विशेष गरी बालबालिका र युवा जमा समूहको चाहिँ बढी उपस्थिति रहेको छ।
म हार्दिक अनुरोध गर्न चाहन्छु, अप्ठ्यारो नमानिकन स्टेजमा आएर यसो उभिदिनु होला र सहयोग गरिदिनु होला कार्यक्रमलाई। त्यसै गरी हाम्रो एभेन्युज टेलिभिजनका साथीहरू हुनुहुन्छ, हाम्रो कलाकार साथीहरू हुनुहुन्छ र विभिन्न पत्र हाम्रो सोलु एफएम भनौँ, त्यसै गरी हिमालय एफएम अनि एभरेस्ट एफएमका साथीहरू हुनुहुन्छ।
सोलुखुम्बु जिल्लामा पहिलोपटक आयोजना गरिएको यो प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभलमा सोलुखुम्बु जिल्लावासीले र विभिन्न क्षेत्रबाट आउनुभएका उपस्थित हुनुभएका प्रतिनिधिहरूले चाहिँ यसलाई उत्साहपूर्ण ढङ्गले हेरिराख्नु भएको छ।
उहाँ सबैलाई पनि उहाँहरूले काम गरिराख्नु भएको छ, ड्रोनबाट पनि सहयोग गरिराख्नु भएको छ। म सबैलाई यहाँको सहयोगको लागि हार्दिक सहयोगको लागि म चाहिँ
अहिले यहाँ कार्यक्रम स्थलमा
धन्यवाद दिन चाहन्छु। यो हाम्रो कार्यक्रमको मुख्य सहयोगी हामीले जुन टी सर्ट पाइराखेका छौँ, यो टी सर्ट चाहिँ हामीलाई केटिएम सिटीले उपलब्ध गराएको हो।
चाहिँ विभिन्न सङ्घ संस्थाबाट र स्थानीय सरकारका जनप्रतिनिधिहरूको चाहिँ सहभागिता भइसकेको छ।
यसको मुख्य हाम्रो सहयोगी नगरपालिका रहेको छ।
हामीले पृष्ठभूमिमा देख्न सक्छौँ प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभललाई
नगरपालिकाले हामीलाई ठुलो सहयोग गरेको छ। त्यसै गरी केटिएम सिटी छ अनि नेपाल टुरिज्म बोर्ड पनि हाम्रो सहयोगी हो। त्यसै गरी चाहिँ हाम्रो एभेन्युज टेलिभिजन हाम्रो चाहिँ ब्रोडकास्टिङ पार्टनर छ अनि हाम्रो अन्नपूर्ण मिडिया पनि ग्रुप पनि छ।
चाहिँ सफल पार्नलाई यहाँ विभिन्न
त्यसै गरी अरू विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरेको छ।
सङ्घ संस्थाबाट यहाँको समुदायबाट चाहिँ सहयोग रहेको छ भने यसको सँगसँगै आज दिउँसो चाहिँ सांस्कृतिक कार्यक्रम राखिएको छ।
एसजे ग्रुप अनि सेभेन समिट फाउन्डे सेभेन समिट ट्रेक्स र अब ट्रेल रनिङ नेपाल विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरेको छ। र हाम्रो यो आजदेखि सुरु भएको कार्यक्रम हाम्रो चाहिँ आउने जेठ 4 गतेसम्म छ।
सांस्कृतिक कार्यक्रममा स्थानीय कला संस्कृतिको सम्वर्धन गर्ने उद्देश्यले विभिन्न स्थानीय जातिहरूको मौलिक वेशभूषा अनि नृत्यहरू चाहिँ प्रदर्शन गर्ने कार्यक्रम रहेको छ।
म सम्पूर्ण विद्यालयका विद्यार्थी साथीहरू र शिक्षक सरहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यहाँनिर हाम्रो सोमबारदेखि यो आउने बुद्ध जयन्तीदेखि हाम्रो यो हिमाली कला सम्मेलन सुरु हुँदैछ र हामीले यहाँहरूलाई पठाएको पत्रमा यहाँको विद्यालयको विद्यार्थीहरूलाई यहाँनिर जुन त्यो एक्जिबिसन हेर्न, प्रदर्शनी हेर्नलाई, चित्रकला प्रदर्शनी हेर्नका लागि यहाँ हामीले निम्तो गरेका छौँ, समय तोकेर निम्तो गरेका छौँ।
अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभलको सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरीबाट हामीले प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई जानकारी गराइराखेका छौँ।
यो समयहरूमा यहाँहरू आइदिनु भएर के अरे त्यो सहभागी भइदिनुका लागि अनुरोध गर्दछु। हाम्रो त्यो बेलामा हामीले यो हिमाली कला सम्मेलन सँगसँगैमा हामीले युवा चित्रकला प्रतियोगिता पनि राखेका छौँ।
यसमा चाहिँ नगर प्रमुख नामगेल जाङबु शेर्पा आइसक्नु भएको छ।
युवा चित्रकलाको चित्रलेखनको काम भोलि हुँदैछ। त्यसको निम्ति चाहिँ काठमाडौँबाट यहाँ स्थानीय साथी काठमाडौँबाट सिर्जना कलेज अफ फाइन आर्ट्स, त्यसै गरी चाहिँ झापाबाट विभिन्न ठाउँबाट साथीहरू आउनुभएको छ।
उहाँ पनि यो रनिङ फेस्टिभलमा चाहिँ भाग लिँदै हुनुहुन्छ भने विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिहरू पनि यस रनिङ फेस्टिभलमा सहभागी हुँदै हुनुहुन्छ।
वरिष्ठ कलाकार उमेश श्रेष्ठज्यूको संयोजकत्वमा त्यो कार्यक्रमहरू हुँदैछ।
उहाँहरू पनि भाग लिँदै हुनुहुन्छ।
त्यसै गरी हाम्रो हिमाली चित्रकारहरूले पनि एक हप्ता लामो चाहिँ उहाँहरूले चित्र कोर्नुहुनेछ, उहाँहरूको चित्रहरूको एक्जिबिसन हुन्छ, त्यो चित्रहरू हेर्नका लागि यहाँहरू आउनुहोला।
हामीले यो प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई जानकारी गराइराख्दाखेरि यहाँको चाहिँ उत्साहपूर्ण उल्लासपूर्ण यो रनिङ फेस्टिभललाई चाहिँ सफल पार्नका लागि सबै एकदम तम तयार भएर बसिराखेको अवस्था हामीले पाउन सक्छौँ।
त्यसै गरी यहाँ हामीले चाहिँ केही अवधिमा यहाँ हामीले विभिन्न यो चित्रकलासँग सम्बन्धित हामीले चाहिँ
अब केही बेरमा यहाँ सांस्कृतिक नृत्य देखाएसँगै यो रनिङ फेस्टिभलको विधिवत सुरुवात हुनेछ।
ललित कला प्रज्ञा प्रतिष्ठानको सहयोगमा हाम्रो कुलपतिज्यू आउँदै हुनुहुन्छ। कुलपतिज्यूको प्रमुख आतिथ्यमा त्यो कार्यक्रम सुरु हुन्छ। र अब हाम्रो सङ्गीत रेडी भएको छ। म सङ्गीतको लागि तयार भइदिनुको लागि अनुरोध गर्छु। सङ्गीतको नाच सिकिने बित्तिकै उहाँले 5 मिनट नाच्नुहुनेछ। त्यसपछि लामाले चाहिँ हाम्रो
यहाँ रनिङ फेस्टिभल सुरु हुनुभन्दा अगाडि हिमाली कला संस्कृति झल्काउने नृत्य देखाउने तयारी गरिएको छ भने नृत्य सकिएको केही बेरमा नै विधिवत रूपमा यो रनिङ फेस्टिभल सुरुवात हुनेछ।
हजुर र यो नाच सुरु गरिदिनुको लागि म सङ्गीत नाच सुरु गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ल, नृत्य, हिमाली नृत्य प्रदर्शनीका लागि यहाँ तयारी भइराखेको छ भने यहाँ
यो सङ्गीत भनेको यो हिमालको सिंह, हिमालमा पनि सिंह हुन्छ भनेर यो हाम्रो अहिले यस्तो खालको हिमालमा सिंह भेटिँदैन र यो हिजो विगतमा इतिहासमा यो हिमालमा सिंह थियो भनेर विश्वास गरिन्छ र त्यसको प्रतिरूपको रूपमा यो सङ्गीत डान्स गरिन्छ।
बालबालिकाहरूले हिमाली
यो
संस्कृति झल्काउने गरी हिमालमा सिंह नाम दिएको यो नृत्य चाहिँ यहाँ प्रस्तुत हुँदैछ।
यस्तो खालको सिंह अहिले हिमालमा देखिँदैन, तर हिजो विगतमा इतिहासमा यस्तो थियो भन्ने यो परम्पराको यसको चाहिँ निरन्तरताको रूपमा यो एउटा मिथिकल पात्रको रूपमा यो सिंह सङ्गीत हुन्छ र त्यसको चाहिँ नाच चाहिँ यो तिब्बत भनौँ नेपालको हिमालयन क्षेत्रहरूमा यसको नाचहरू देखाउने गरिन्छ।
हामी पृष्ठभूमिमा देख्न सक्छौँ। हामीले
हजुर,
सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरीमा रहेको थेक्चेन पेमा छोलिङ गुम्बाको प्राङ्गणबाट हामी प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई जानकारी गराइराखेका छौँ। हिमालमा हुने सिंहलाई चाहिँ प्रतिबिम्ब गरेर त्यसलाई सिम्बोलका रूपमा चाहिँ देखाइएको छ।
यो सङ्गीत नाच यो एक प्रकारको शुभ साहित्यको रूपमा यो प्रयोग गरिन्छ र हाम्रो यो कार्यक्रमको सफलताको लागि यो शुभ साहित्यको रूपमा यो कार्यक्रम सुरु गरिएको छ।
यसलाई चाहिँ नेपालको आफ्नै कला संस्कृति रहेको छ। त्यस अन्तर्गत हिमाली क्षेत्रको आफ्नै मौलिक खालको कला संस्कृति रहेको छ।
यसपछि सिली नाच पनि त्यसै गरी बिहेबारीहरूदेखि लिएर विभिन्न पुण्य को कामहरूमा चाहिँ हुन्छ।
अहिले हामीले यो हिमालमा सिंह नाम दिएको नृत्य
यो सिली नाच पनि तयार गरिदिनुको लागि अनुरोध गर्दछु। यो सङ्गीत नाच पछाडि तुरुन्तै
हामीले यहाँहरूलाई देखाइराखेका छौँ। हिमालमा सिंह नाम दिएको यो नृत्य साँच्चै नै सिंहको प्रतिबिम्ब देखाएर चाहिँ यो नृत्य यहाँ देखाइराखेको छ। विगतमा चाहिँ यस्ता खालका नृत्यहरू हुने गरेको थियो भन्ने।
यो बाइकहरू माथि बाटो माथि राखिदिनुको लागि अनुरोध गर्दछु। यो दौडको लाइनमा कुनै पनि बाइकहरू नराखिदिनुको लागि अनुरोध गर्दछु।
यो प्रथम अन्तर्राष्ट्रिय
म चेक गर्ने साथीहरू र ट्राफिक को व्यवस्थापन गरिरहने साथीहरूलाई पनि ध्यान दिनुको लागि अनुरोध गर्दछु।
सागादावा रनिङ
हाम्रो नगरपालिकाबाट पनि नगर प्रहरीज्यूहरू भलिन्टियरको रूपमा आउनुभएको छ, उहाँहरू सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
प्रथम सागादावा अन्तर्राष्ट्रिय रनिङ फेस्टिभलको चाहिँ विधिवत सुरु हुनुभन्दा अगाडि यो हिमालमा सिंह को प्रतिबिम्ब देखाउने गरी चाहिँ यो नाच देखाइराखेको छ।
अब हाम्रो सिली नाच पनि तयार भएको छ भने सिली नाच पनि अगाडि बढिदिनुको लागि अनुरोध गर्दछु।
यहाँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। नेपालको चाहिँ हिमाली क्षेत्रको यो सिम्बोलका रूपमा चाहिँ यो नृत्य देखाइएको छ। हिमालमा सिंहको
हाम्रो थेक्चेन छोलिङ गुम्पाका सिली यो सँगै नाचका सहयोगीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ।
नृत्य।
उहाँहरूले हाम्रो यो कार्यक्रमको शुभारम्भमा एउटा साइटको रूपमा यो सुरु गरिदिनु भएको छ। र अब म सिली नाच लागि अनुरोध गर्दछु। छोटो सिली नाचको लागि हाम्रो कलाकारज्यूहरूलाई अगाडि बढिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यसैबीच यो प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभल सुरु हुनुभन्दा अगाडि शेर्पाहरूको सिली नाच चाहिँ देखाइराखेको छ। हिमाली कला संस्कृतिको सम्वर्धन गर्न यो नृत्य देखाइराखेको छ।
यो हाम्रो शुभ साइतको रूपमा प्रयोग हुन्छ यो सिली नाच। हाम्रो विवाहहरूतिर अरू विभिन्न किसिमको चाहिँ महत्त्वपूर्ण
हिमाली क्षेत्रमा विशेष गरी शेर्पाहरूले चाहिँ आफ्नो विभिन्न चाडपर्व मनाउँदाखेरि चाहिँ यो सिली नाच देखाउने
चाडहरूमा यो सिली नाच नाच्ने गरिन्छ र यो एउटा शुभ साइतको एउटा नाच हो।
गरेका छन्। हामीले सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरीको थेक्चेन पेमा छोलिङ गुम्बाको प्राङ्गणबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइराखेका छौँ। आजबाट विधिवत रूपमा सुरु हुने प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभलको विधिवत सुरु हुनुभन्दा अगाडि अब
हाम्रो मैले बेनीका वडा अध्यक्षज्यू देखिराखेको छु, उहाँलाई पनि स्टेजमा बसिदिनुको लागि अनुरोध गर्छु।
हिमालमा सिंह नृत्य देखाइएको थियो भने अहिले शेर्पाहरूको आफ्नो मौलिक नृत्य सिली नृत्य देखाइराखेको छ।
अरू वडा अध्यक्षज्यूहरू पनि आउनुभएको छ भने उहाँहरू पनि
विशेष गरी शेर्पा समुदायले आफ्नो विभिन्न कार्यहरू पर्वहरू आयोजना गर्दाखेरि चाहिँ यो नृत्य देखाउने गरिएको छ। यो नृत्यको आफ्नै मौलिक विशेषता रहेको छ भने कुनै शुभ कार्य गर्नु अगाडि यो सिली नृत्य देखाउने गरिएको छ। अब केही बेरमा प्रथम अन्तर्राष्ट्रिय सागादावा
धेरै धेरै धन्यवाद। अब हामी अब सबै यता अगाडि फर्किदिनु होला स्टेजतर्फ र सानो भाइ बहिनीहरू यतापट्टि बसिदिनु होला अनि ठुलोहरू अलिकति अगाडि बसिदिनु होला।
रनिङ फेस्टिभल सुरुवात हुँदैछ।
उहाँहरूको 13 वर्षभन्दा मुनिको सानो भाइ बहिनीहरूको दौड अलिकति 5 मिनट पछाडि हामी सुरु गर्छौँ।
हिमालमा सिंह नृत्य देखाइसकेको छ भनेदेखि शेर्पाहरूको सिली नृत्य पनि देखाइसकेको छ।
अब हामी दौड सुरु गर्न लागिरहेछौँ, उद्घाटन सुरु गर्न लागेका छौँ।
अब चाहिँ दौड सुरुवात गर्नका लागि सबै
म मेयर साहबलाई छेमिन बालेर र सँगसँगैमा
तयार भइराख्नु भएको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ दौडमा सहभागीहरू चाहिँ अगाडि बढिसक्नु भएको छ भने
हाम्रो यो तपाईँ हाम्रो सबै हाम्रो अगाडि यो गुम्बाको अगाडि यो जुन गेट बनेको छ, यो गेट अहिले पूर्ण रूपमा बनिसकेको छैन, तर सब लगभग रूपमा सम्पन्न भइसकेको छ।
यो प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभलको विधिवत सुरुवात
यसको यो बनाउनको लागि सहयोग गर्नुहुने हाम्रो बेनीका मेम्बर स्थानीय बासिन्दा मिङमा नर्बु शेर्पाजी हुनुहुन्छ, उहाँ पनि हाम्रो दाता हुनुहुन्छ, उहाँ पनि यता हुनुहुन्छ भने हामी उहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सोलु दुधकुण्ड नगरपालिकाका प्रमुख नामगेल जाङ्बु शेर्पाले उद्घाटन गर्नुभएपछि सुरुवात हुनेछ।
र म सम्पूर्ण भोलिन्टियर साथीहरूलाई पनि योलाई व्यवस्थित गर्नका लागि सहयोग गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। अब म हाम्रो धर्मगुरुज्यूहरूलाई यो मङ्गल पाठ गर्नका लागि अगाडि बढिदिनुका लागि अनुरोध गर्दछु र हाम्रो मेयर साहबले छेमिन बालेर उद्घाटन गरिदिनु हुनेछ, सँगसँगै यो मङ्गल पाठ सुरु हुनेछ र यो उहाँले छेमिन बाल्नुहुने र मङ्गल पाठ सिद्धिने बित्तिकैमा तालीको गडगडाट साथमा यहाँहरूले चाहिँ यो उद्घाटनलाई सुरु गरिदिनुको लागि म अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु।
ल, प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभलको चाहिँ विधिवत उद्घाटन भएको छ। सोलु दुधकुण्ड नगरपालिकाका प्रमुख नामगेल जाङ्बु शेर्पाले यसलाई उद्घाटन गर्नुभएको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ भने लामाहरूले मन्त्रोच्चारण गरिराख्नु भएको छ। अब केही बेरमा चाहिँ यो रनिङ फेस्टिभलको चाहिँ दौड सुरु हुनेछ भने कार्यक्रमको विधिवत उद्घाटन भइसकेको छ। हामीले पृष्ठभूमिमा देखिराखेका छौँ। सहभागीहरू रनिङ फेस्टिभलमा दौडिनका लागि चाहिँ तयार भएर बसिराख्नु भएको अवस्था छ भने यसको विधिवत उच्चारण मन्त्रोच्चारण मार्फत विधिवत उद्घाटन गरिएको छ। हामीले पृष्ठभूमिमा देख्न सक्छौँ लामाहरूले चाहिँ यहाँ मन्त्र उच्चारण गरिराख्नु भएको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभलमा सहभागीहरू चाहिँ मन्त्रोच्चारण गरेर ध्यान गरिराख्नु भएको छ भने लामाहरूले मन्त्र उच्चारण गरिराख्नु भएको छ। सहभागीहरूले पनि हात जोडेर मन्त्र उच्चारण गरिराख्नु भएको छ। विशेष गरी यस अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभललाई चाहिँ हिमाली कला संस्कृतिसँग जोड्ने प्रयास गरिएको छ। जोड्नका लागि चाहिँ धार्मिक हिसाबले चाहिँ यो कार्यक्रमलाई आयोजना गरिएको छ। धर्मसँग चाहिँ युवा पुस्तालाई जोड्ने, धार्मिक संस्कृतिहरूलाई चाहिँ संस्कारहरूलाई चाहिँ सम्बोधन गर्नका लागि पनि यो कार्यक्रम फलदायी हुने आयोजकले को दाबी रहेको छ। यसैबीच कार्यक्रमको विधिवत उद्घाटन भइसकेको छ।
अब मैले अघि भने जस्तै गरेर यो हामी एक फन्का यो हाम्रो गोम्पा दौड धावकहरूले एक फन्का यो गोम्पाको परिक्रमा गरेर अनि त्यो स्टार्ट लाइनमा यहाँहरू बसिदिनु होला।
लामाहरूले मन्त्र उच्चारण।
एक फन्का घुमेर स्टार्ट लाइनमा बसिदिनु होला। र हाम्रो मेयर साहब र मेयर साहबहरू र सम्पूर्ण यसमा सहभागीहरूले नेतृत्व गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब केही बेरमा चाहिँ यो
अतिथिज्यूहरू सबैलाई पनि यो स्टार्ट लाइनमा
दौड प्रतियोगिता सुरु हुँदैछ भनेदेखि सहभागीहरू चाहिँ तयार भएर बसिराख्नु भएको अवस्था छ।
बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यहाँनिर हाम्रो घन्टी बजाएर सुरु हुनेछ, घन्टी बजाएर सुरु हुनेछ दौड।
अब यहाँ
र सानो भाइ बहिनीहरू पछि गरेर यो एक फन्का यो दौड गोम्पाको दौड घुमि नसक्नु भएकोले घुम्नुहोस्, घुमिसक्नु भएकोले पछि घुम्नुभयो हुन्छ र स्टार्ट लाइनमा बस्नु होला।
दौड सुरुवात गर्नका लागि सबै तयारी पुरा भइसकेको छ। विधिवत रूपमा उद्घाटन भइसकेको छ। सहभागीहरूलाई चाहिँ आयोजकले थेक्चेन पेमा छोलिङ गुम्बा परिक्रमा गर्नका लागि आग्रह गरिराख्नु भएको छ भने सहभागीहरू चाहिँ तयार भएर आइराख्नु भएको छ।
र त्यहाँ घन्टी बजाएर त्यहाँ हाम्रो अध्यक्षज्यूले सहयोग गर्नुहुनेछ।
हामी पृष्ठभूमिमा देख्न सक्छौँ। यही बाटो भएर चाहिँ प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभलको चाहिँ सुरुवात हुँदैछ। यही बाटो भएर चाहिँ धावकहरूले चाहिँ दौडिनेछन्। हामीले यहाँहरूलाई सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरीबाट प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइराखेका छौँ। हामीले यो क्षेत्रबाट चाहिँ धावकहरू अहिले दौडिनुहुनेछ भने उहाँहरूले सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरीको बजार क्षेत्र परिक्रमा गर्ने कार्यक्रम रहेको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ धावकहरू दौडिन सुरुवात गर्नका लागि तम तयार भएर बसिसक्नु भएको छ भने आयोजकले डोरी टाँगेर दौडका लागि चाहिँ सबै तयार गरिसक्नु भएको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ रन फर फन, रमाइलोका लागि दौड र थेक्चेन पेमा छोलिङको चाहना विश्व शान्तिको कामना भनेर मुख्य नारा दिएको यस प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभलको विधिवत उद्घाटन भइसकेको छ भने दौडका लागि चाहिँ तयारी गरिराखेको छ। दौडिनका लागि धावकहरू तयार भएर बस्नु भएको छ। हामीले पृष्ठभूमि मार्फत यहाँहरूलाई देखाइराखेका छौँ, जानकारी प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइराखेका छौँ। अब घन्टी बजाएसँगै विधिवत रूपमा यस दौडको चाहिँ सुरुवात हुनेछ। हामी प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई जानकारी गराइराखेका छौँ। सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरी सोलु दुधकुण्ड नगरपालिकामा रहेको थेक्चेन पेमा छोलिङ गुम्बाको प्राङ्गणबाट विश्व शान्तिको कामना थेक्चेन पेमा छोलिङको चाहना भन्ने मूल नारा रहेको छ भनेदेखि रन फर फन, रमाइलोका लागि दौड भनेर मुख्य नारा दिएको यस रनिङ फेस्टिभलको चाहिँ विधिवत उद्घाटन भइसकेको छ। अब दौडका लागि करिब करिब 1 मिनट मात्रै समय रहेको भनेर आयोजकले जानकारी गराइराख्नु भएको छ। विशेष गरी सल्लेरीको बजार क्षेत्र परिक्रमा गर्ने कार्यक्रम रहेको छ। ल, दौड सुरु भएको छ, हामी देख्न सक्छौँ। दौडका लागि चाहिँ धावकहरू दौडिसक्नु भएको छ। करिब करिब 400 भन्दा बढी धावकहरूको चाहिँ सहभागिता रहेको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ धावकहरू दौडिसक्नु भएको छ। प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभलका लागि चाहिँ धावकहरू दौडिसक्नु भएको छ भने हिमाली कला संस्कृति झल्काउनका लागि चाहिँ विदेशीहरू पनि अब बालबालिकाहरू पनि दौडनका लागि चाहिँ एकदम तम तयार भएर बस्नु भएको छ। 10 वर्षभन्दा 13 वर्षभन्दा मुनिका बालबालिकाहरू पनि प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभलमा भाग लिनका लागि थोरै तयारी गरिराख्नु भएको छ। हामी पृष्ठभूमिमा यहाँहरूलाई देखाइराखेका छौँ। बालबालिकाहरूको पनि यहाँ उल्लासपूर्ण सहभागिता रहेको छ। रन फर फन भन्ने नारा र थेक्चेन पेमा छोलिङको चाहना विश्व शान्तिको कामना भनेर मुख्य नारा रहेको यस रनिङ फेस्टिभलमा 13 वर्षभन्दा मुनिका बालबालिकाहरू दौडिरहेका छन्, हामी देख्न सक्छौँ। बालबालिकाहरू रनिङ फेस्टिभलमा दौडिसकेका छन्। हामीले प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई जानकारी गराइराखेका छौँ। 5 किलोमिटरको यो रनिङ फेस्टिभलको चाहिँ विधिवत सुरुवात भएर बालबालिका र अन्य उमेर समूहका धावकहरू दौडमा चाहिँ सहभागी भइसक्नु भएको छ।
यसैबीच यो रनिङ फेस्टिभलमा भाग लिने एकजना बालक चाहिँ घाइते भएर चाहिँ लिएर आइँदैछ। हामीले प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई देखाइराखेका छौँ। यो थेक्चेन पेमा छोलिङ गुम्बा सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरीमा रहेको यस थेक्चेन पेमा छोलिङ गुम्बाको प्राङ्गणबाट चाहिँ यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइराखेका छौँ। यहाँ चाहिँ करिब 400 भन्दा बढी सहभागी हुनुभएको छ यो प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभलमा। एकजना बालक घाइते। यसैबीच धावकहरू दौडिसक्नु भएको छ भने यो रनिङ फेस्टिभलमा सहभागी हुनुभएका एकजना बालक घाइते हुनुभएर उहाँको उपचार भइराखेको छ। विशेष गरी हिमाली जिल्ला सदर यो सोलुखुम्बु जिल्ला सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरीमा भएको यस रनिङ फेस्टिभलमा सहभागी हुनुभएका एकजना बालक घाइते हुनुभएको छ र उहाँको उपचार भइराखेको छ, प्राथमिक उपचार भइराखेको छ। हामीले सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरीबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभलको जानकारी गराइराखेका थियौँ। आजबाट विधिवत सुरु भएको यो रनिङ फेस्टिभल 2 दिनसम्म चल्नेछ भने आज पहिलो चरणमा भएको 5 किलोमिटरको रनिङ फेस्टिभलमा करिब 400 भन्दा बढीको सहभागिता रहेको थियो। अब भने यहाँहरूको ध्यान हामी केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ।